विश्व मानचित्रमा कम क्षेत्रफल ओगटे तापनि नेपाल जैविक विविधतामा स्रोत सम्पन्न मुलुक हो। बहुसंख्यक नेपालीहरू जीविकोपार्जनका लागि कृषि पेसामा निर्भर रहिआएका छन्। एकातिर बढ्दो जनसंख्याको खाद्यान्नको माग पूरा गर्न सीमित जमिनबाट धेरै खाद्यान्न उत्पादन गर्नु आजको आवश्यकता हो भने अर्कोतिर सघन बाली र भूक्षयका कारण घट्दै गएको माटोको मलिलोपना र बालीको उत्पादकत्व चुनौतीका रूपमा हाम्रा अगाडि छन्। फलस्वरूप गरिबी, भोकमरी, खाद्य संकट र कुपोषण आजका सबभन्दा विकराल समस्याको रूपमा देखा परेका छन्। ग्रामीण क्षेत्रमा यस्ता समस्या कम गर्न कृषकहरूले स्थानीय हावापानी, माटो सुहाउँदा र पारिवारिक आवश्यकता अनुरूपका विभिन्न बालीहरू लगाउने गर्दछन्। तिनै बालीहरू मध्येको एक बहुउपयोगी स्थानीय कोसे बाली हो मस्याङ। पौष्टिक, धार्मिक तथा सांस्कृतिक महत्व बोकेको यो बालीलाई ठाउँ अनुसार झिलिङ्गे, सिल्टुङ, गुरोस, घोरे मास, रातो मास, सेतो मास पनि भनिन्छ। मुख्यतया नेपालको मध्य पहाडी क्षेत्रका अधिकांश जिल्लाहरूमा खेती गरिँदै आएको मस्याङ बाली लगाइने क्षेत्र तथा उत्पादन घट्दो क्रममा छ। तर पनि नुवाकोट, रामेछाप, दोलखा, सिन्धुली, सिन्धुपाल्चोक, स्याङ्जा, बागलुङ, तनहुँ, लमजुङ, पाल्पा, गुल्मी, अर्घाखाँची, दाङ, बझाङ तथा बाजुरा जिल्लाका केही कृषकहरूले यसको खेती गर्दै आइरहेका छन्।
अब हामीले त्यही इत्लोमा रोपेको मस्याङमा आउँथ्यो 4-5 पाथी भने अहिले एक पाथी नै आउँदैन। अब ज्ञान लाउँदै जाँदा जाँदा घट्दै गयो, अब घट्दै जाँदा जाँदा गर्नै छोडिन्छ, थोरै भयो भनेर कि।
कृषकहरूले लगाउँदै आएका मस्याङका सबै जातहरू स्थानीय जातहरू नै हुन्। यी जातहरू कुनै झ्याङ्गिने र लहरा जाने छन् त कुनै होचा र लहरा नजाने छन्। यीमध्ये भदौरे सानो, ठुलो पहेँलो, छिर्के मिर्के ठुलो, रातो, कालो जस्ता जातहरू कृषकहरूमाझ बढी प्रचलित छन्। मस्याङ खेती मुख्य रूपमा मकैसँग मिश्रित वा अन्तर्बालीका रूपमा लगाइन्छ। यसबाहेक घर बगैँचामा र घर वरिपरिको टाढी जग्गामा पनि लगाउने गरिन्छ। नेपालको पश्चिमी पहाडी क्षेत्रका खेतका आलीका साथै बारीका डिलमा पनि मस्याङ लगाउने गरेको पाइन्छ। सुक्खा सहने बाली भएकोले यसलाई रुखो तथा पहाडिलो जमिनमा लगाउने गरिन्छ।
दौरो दौरीमा यस्तो गेगर भठा त्यस्तामा छर्छौँ क्या, तर यस्तो गहिरो बारीमा हामीले लगाउनौँ कहिल्यै पनि। अब यस्ता मलिलो जग्गा लाएर त हस्किन्छ मात्रै भनिन्छ, त्यसलाई त उक्काएर फाल्ने मात्रै हो, त घाँस मात्रै हो, खान पाइँदैन भनेर त्यही रुखोमै छर्छौँ।
अन्य कोसेबालीको तुलनामा मस्याङ बालीमा रोग तथा किराको प्रकोप कमै हुन्छ। तापनि सेतो धब्बा, सिन्दुरे, डडुवा जस्ता रोगहरूले यस बालीलाई असर गर्दछन् भने कोसामा लाग्ने गवारो, घुन, लाही, खपटे, पतेरा, फट्याङ्ग्रा आदि यस बालीलाई क्षति पुर्याउने प्रमुख किराहरू हुन्। मस्याङ बाली छरेको 120 देखि 150 दिनमा तयार हुन्छ। यसका कोसाहरू एकैसाथ नपाक्ने भएकाले पाकिसकेका कोसाहरूलाई 2-3 पटक गरी टिप्नुपर्ने हुन्छ, अन्यथा लामो समयसम्म झ्याङमा राख्दा फुटेर नष्ट हुन सक्छ। ठाउँ र जात अनुसार यसको उत्पादनमा फरक पर्ने भए पनि कृषकहरूले औसतमा 50 देखि 60 केजी प्रति रोपनी अर्थात् 1 देखि 1.2 टन प्रति हेक्टर उत्पादन लिने गरेको पाइन्छ। बिउका लागि छानिएका दानाहरूलाई 3-4 घाम राम्ररी सुकाएर स्थानीय तरिकाले बाँसको ढुङ्ग्रो, बोरा वा कपडामा पोको पारी भण्डारण गर्ने प्रचलन छ। पोषक तत्त्वका दृष्टिकोणले पनि मस्याङ निकै महत्त्वपूर्ण मानिन्छ। प्रयोगशालामा गरिएको विश्लेषणबाट मस्याङमा प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन र खनिज तत्त्वहरू धेरै मात्रामा हुने कुरा पत्ता लागेको छ। त्यसैले कुपोषणको समस्या निराकरणका लागि पनि यो निकै उपयोगी हुन सक्दछ। मस्याङबाट ठाउँ तथा संस्कृति अनुसार विभिन्न प्रकारका परिकारहरू जस्तै दाल, बटुक, बारा, बिरौला, मस्यौरा, फुरौला, क्वाटी, सेलरोटी, खिचडी बनाई खाने पनि गरिन्छ। हरिया कोसाबाट दाना छोडाएर अन्य तरकारीसँग मिसाएर खाने चलन पनि छ। यसको घाँस र कुनौरो गाईबस्तुका लागि पोसिलो आहारका रूपमा लिइन्छ। यो बालीले माटोको उर्वरा शक्ति बढाउन र भूक्षय रोक्न पनि मद्दत गर्दछ।
मस्याङ हाम्रो यो बाख्रा पाठा गाई भैँसी सबै चिज खुवाउन उपयोग हुन्छ अनि खुवाउँदा त्यो पोसिलो हुन्छ। हामीहरूले पनि अनेक परिकार बनाएर खान सकिन्छ। माटो मोलिलोको साथै अब माटो बगाउनमा पनि बचत गर्छ।
मस्याङ चाहिने अरू मकै, कोदो, धानहरू खेतीलाई जस्तो चाहिने त्यति जग्गा तयारी गर्न नपर्ने, जस्तो जग्गामा पनि उत्पादन दिने अनि त्यसको लागि चाहिँ गोडमेल धेरै गर्न पर्ने। उत्पादन चाहिने मास भट्टमा भन्दा त्यसबाट बढी हुने भएको भएर मस्याङ खेती चाहिने धेरै राम्रो लाग्छ।
मस्याङलाई चोखो बालीका रूपमा लिइने हुँदा विभिन्न धार्मिक एवं सांस्कृतिक कार्यहरूमा पनि यसको प्रयोग गरिन्छ। नेपालको सुदूरपश्चिममा मनाइने गौरा पर्वमा पूजाका लागि प्रयोग हुने 5 थरीका बालीहरूमध्ये मस्याङ पनि एक हो। नेवार समुदायले विभिन्न चाडपर्वका अवसरमा विशेष गरी इन्द्र जात्रामा समय बजीमा मस्याङलाई प्रयोग गर्ने गर्दछन्। मगर समुदायले विवाह तथा अन्य समारोह हुँदा बनाउने बटुक मस्याङको पिठोबाट तयार गरिन्छ। जनै पूर्णिमामा क्वाटी र माघे संक्रान्तिमा खिचडी खानका लागि पनि मस्याङको प्रयोग गरिन्छ। बजारमा विभिन्न किसिमका दाल तथा अन्य गेडागुडीहरू सुलभ तरिकाले पाइनुका साथै मकै र अन्य बालीमा रासायनिक मलको बढ्दो प्रयोगका कारण मस्याङको उत्पादनमा आएको कमीले यो बालीप्रति कृषकहरूको आकर्षण घटेको पाइएको छ। तर केही वर्ष यता मास, मुसुरो जस्ता दाल र अन्य गेडागुडीमा भएको मूल्य वृद्धिका कारण मस्याङले उचित मूल्य र बजार पाउन थालेको छ। त्यसैले मस्याङको उत्पादन र बजारको राम्रो व्यवस्थापन गर्न सके कृषकहरूमाझ यो बाली लोकप्रिय हुन सक्ने देखिन्छ। लामो समयदेखि दाल र अन्य गेडागुडीको कारोबार गर्दै आउनुभएका पाल्पा निवासी व्यापारी भन्नुहुन्छ,
मैले यस्तो मस्याङको चाहिँ यस्तो पाकेट बनाएर केलाएर र म ठाउँ ठाउँमा उपभोक्ताहरूलाई एक एक किलो अरू खानको लागि पनि दिने गरिरहेको छु। किलोमा 40, 45, 50 त्यसको ठुलो सानो गरेर यसलाई सुपामा ल्याएर केलाएर मैले दिने गरिराखेको छु।
हालसम्म मस्याङ बालीमा व्यवस्थित तरिकाले अध्ययन, अनुसन्धान तथा विकासको काम नभएकोले यसका सिफारिस र उन्मोचित जातहरू छैनन्। यसै परिप्रेक्ष्यमा यस्तो महत्त्वपूर्ण बाली सम्बन्धी अनुसन्धान गरी यसको जातीय विकास, सुधार र प्रवर्धन गर्ने उद्देश्यले युरोपेली नियोगको आर्थिक सहयोगमा विक्रम सम्वत 2062 सालदेखि नेपाल र भारतका केही ठाउँहरूमा मस्याङ सम्बन्धी परियोजना सञ्चालित छ। नेपालमा लिबर्ड र नेपाल कृषि अनुसन्धान परिषदले देशका विभिन्न ठाउँबाट मस्याङका स्थानीय जातहरू र मस्याङ सम्बन्धी परम्परागत ज्ञान र सिपको सङ्कलन गरेका छन्।
संकलित जातहरूको सहभागितामूलक अध्ययनद्वारा छनौट गर्ने र तिनको बिउ उत्पादन गरी कृषकहरूलाई वितरण गर्ने परियोजनाको कार्यक्रम छ। खाद्य एवं पौष्टिक सुरक्षाका साथै धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको मस्याङ बाली स्थानीय स्तरमा मात्र सीमित हुनु दुःखलाग्दो कुरा हो। त्यसैले यसको अनुसन्धान, विकास, प्रवर्धन तथा बजारीकरणमा सम्बन्धित निकायले ध्यान पुर्याउनु जरुरी देखिन्छ। यसको उत्पादन र उपयोग बढाउन सरकारी तथा गैर सरकारी सङ्घ संस्था, कृषक समूह तथा व्यापारी मार्फत मस्याङको महत्त्वको बारेमा व्यापक प्रचार प्रसार र जनचेतना जगाउनु आवश्यक भएको छ। यसो गर्न सके केही हदसम्म कृषकहरूको खाद्य तथा पोषण सुरक्षाका साथै जीविकोपार्जनमा टेवा पुग्ने देखिन्छ।